यो तीनजना नेता मध्येमा तीनजनै खराब भन्ने खालको जुन किसिमको भाषा छ, जुन किसिमको समाजमा जुन किसिमको मनोवैज्ञानिक तयार पारेको छ। दर्शकवृन्द नमस्कार। आजभोलि जताततै यो तीनजना नेता केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, यो तीनजना नेतालाई जताततै लखेट्ने, जताततै तीनजनै उस्तै, तीनजनै खराब र तीनजनै भ्रष्ट, यो तीन नेताले देश बिगार्यो, देश कंगाल बनायो भन्ने खालको आरोप छरपष्ट छ समाजमा। के साँच्चै यो तीनजना नै बराबर नै दोषी छ त यो विषयमा? हो, नेपालको परिस्थिति बिग्रिएको छ, भ्रष्टाचार व्यथिति बढेको छ, नबढेको होइन, तर हाकाहाकी खुलेआम भ्रष्टाचार भएको पनि देखेको पनि हो, त्यत्रो सञ्चार माध्यमहरूमा आएको पनि हो। त्यो सत्य एउटा कुरा हो, देशमा यो सबैलाई थाहा भएको कुरा हो। तर यो घटनाहरूमा के तीनजना उत्तिकै बराबर जिम्मेवार छ त? तर इतिहासको सत्य तथ्य कुराले, डेटाले त त्यसो त भन्दैन। र यो डेटा अनुसार साँच्चीकै शेरबहादुर देउवा र केपी ओलीको जत्तिकै यो प्रचण्ड पनि भ्रष्टाचारी नै हो त, प्रचण्ड पनि खराब नै हो त भन्ने कुरामा आज मैले यो भिडियो बनाएको छु। दर्शकहरू, म के भन्न चाहन्छु भने डेटाले चाहिँ त्यसो भन्दैन। पहिलो नम्बर एक, सबभन्दा पहिला जतिखेर माओवादीहरूले 2051 सालमा जनयुद्ध घोषणा गर्यो र राज्यको सेनासँग राज्यसँग सशस्त्र द्वन्द्व गर्ने, सशस्त्र युद्ध गर्ने भनेर घोषणा गरेर युद्धमा लाग्यो र त्यतिखेर संसदीय व्यवस्थाको विरुद्ध लागेर संसदीय व्यवस्था मान्दिन भनेर उहाँहरू युद्धतिर गयो। त्यो बेलामा अहिलेको प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा त्यो बेलामा नेपालको शासन शक्तिमा नै थियो, शासन सत्तामा नै थियो। उनीहरूले कहिले प्रधानमन्त्री, कहिले गृहमन्त्री, कहिले पार्टीको वरिष्ठ नेताको रूपमा उनीहरूले काम गरिरहेको र उनीहरू थियो। कहिले टनकपुर सन्धि गरेर देश बेच्दै थियो भने कहिले महाकाली सन्धि गरेर देश बेच्ने काममा थियो। देशको उद्योग धन्दाहरू कौडीको भाउमा निजीकरण गर्दै थियो, सरकारी उद्योगहरू बेच्दै थियो र देशमा चरम लोड सेडिङहरू बिस्तारै बढ्दै थियो, माओवादीको द्वन्द्व पनि चर्कदै थियो र त्यो बेलामा भ्रष्टाचारहरू एकदमै व्याप्त भइसकेको थियो। पजेरो काण्डदेखि लिएर सांसदहरू खरिद बिक्री गर्नेदेखि लिएर सरकारलाई घरिघरि उल्टाउने पल्टाउने र एकले अर्कालाई गाली गलोज गर्ने र त्यसपछि दल फुटाउने र सरकारलाई अस्थिर बनाउने कार्यमा यो दुईजना नेता केपी ओली र शेरबहादुर देउवा नै बढी तल्लीन थिए। त्यो बेलामा पूर्व राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिइसकेपछि, आफ्नो हातबाट शासन सत्ता गुमाएपछि शेरबहादुर देउवालाई असक्षम प्रधानमन्त्री भनेर बर्खास्त गरेर दलहरूलाई नजरबन्दमा राख्ने र जेलमा हाल्ने खालको एउटा श्रृङ्खला पूर्व राजा ज्ञानेन्द्रले गरिसकेपछि यी दलहरू माओवादीसँग गएर मिल्न बाध्य भयो र त्यसपछि 2062-63 को जनआन्दोलनको एउटा माहौल बन्यो। त्यो माहौल बनिसकेपछि त्यो 2062-63 को जनआन्दोलनबाट एउटा परिस्थिति निस्क्यो र राजा ब्याक बाध्य भयो। फेरि दलहरूको सरकार संसदको पुनर्स्थापना भयो। त्यसपछि 2064 सालमा संविधान सभाको निर्वाचन भयो। निर्वाचनपछि 2065-66 सालमा पूर्व प्रधानमन्त्री प्रचण्ड 9 महिनाको लागि प्रधानमन्त्री बन्यो। त्यो बेलामा माओवादी सबैभन्दा बढी सिट जितेर संसदमा सबैभन्दा ठुलो दलको रूपमा नेपाली जनताले उनीहरूलाई उपस्थित गरायो र पुष्पकमल दाहाल प्रचण्ड त्यतिखेर 9 महिना प्रधानमन्त्री बन्यो। पहिलो पटक प्रधानमन्त्री बनेको हुनाले जनयुद्धको नेतृत्व गर्ने नेता प्रधानमन्त्री बन्दाखेरि उहाँलाई के खालको अप्ठ्यारोहरू आयो, उहाँले त्यति राम्रो काम गर्न सकेन। काम गर्ने प्रयास गर्दा गर्दै उहाँलाई नेपाली सेनाको प्रधान सेनापति रुक्माङ्गद कटवाललाई हटाउने विषयमा राष्ट्रपतिसँग र अरू दलहरूसँग विवाद परेको हुनाले उहाँले सेनापतिलाई कारवाही स्वरूप बर्खास्त गर्ने निर्णयलाई राष्ट्रपतिले समर्थन गरेन, स्वीकृत गरेन र त्यसपछि पुष्पकमल दाहाल प्रचण्डले एक दिन पनि कुर्सीमा नबसेर नैतिकताको आधारमा राजीनामा दिनुभयो। राजीनामा दिएर विपक्षी दलको रूपमा बस्न आयो। उहाँले एउटा राजनैतिक नैतिकता, आफूले गरेको काम असफल भएपछि यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर उहाँले राजीनामा दिनुभयो। त्यसैले उहाँमा एउटा नैतिकता भएको नेताको रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। जसरी अहिलेको प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवा जतिसुकै व्यथिति, जतिसुकै भ्रष्टाचारको काण्डहरू बाहिर आए तापनि, जस्तोसुकै परिस्थितिमा पनि उनीहरू कुर्सीमै टाँसेर बस्न खोज्छन्, त्योसँग तुलना गर्दाखेरि यो कुरा बिल्कुल मिल्दैन र उनीहरू तिनैजना एउटै होइनन् है।
एउटै क्याटेगोरीको होइनन् भन्ने यो दोस्रो कुरा। तेस्रो कुरा, 2072 सालमा संविधान घोषणा भइसकेपछि, संविधान लागू भइसकेपछि 73-74मा निर्वाचनपछि पुष्पकमल दाहाल प्रचण्ड फेरि अल्पमतकै रूपमा भए पनि लगभग 10 महिना शासन गर्न पायो उहाँ। त्यो 10 महिनाको शासनकालमा उहाँले होला धेरै अपेक्षा अनुसार धेरै राम्रो काम गर्न सक्नु भएन होला, तर एउटा एकदमै देशको लागि एकदमै महत्त्वपूर्ण काम चाहिँ उहाँले गर्नुभएको छ। त्यो भनेको नेपालको जलस्रोत क्षेत्रमा एकदमै क्रान्तिकारी कदम र नेपालमा भ्रष्टाचारले थिलो बनाइसकेको विद्युत प्राधिकरणमा कुलमान घिसिङको नियुक्ति, जसलाई एकदमै राम्रो क्षमतावान मान्छे, क्षमतावान कर्मचारी भनेर चिनेर उहाँले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको नेतृत्वमा कार्यकारी प्रमुख बनाइसकेपछि त्यो बेलामा 18 घण्टासम्म लोड सेडिङ भइरहेको देशमा एकाएक अचानक चाहिँ लोड सेडिङ मुक्त गराइदियो। यो घाम जत्तिकै छर्लङ्ग छ नेपालमा नेपाली समाज। यदि उहाँले पहिलोको सरकारले जस्तै कुलमान घिसिङलाई नचिनेर कोही मान्छे भ्रष्टाचारी मान्छेलाई त्यहाँ नियुक्ति गरेको भए आज नेपालमा यो लोड सेडिङ मुक्त हुने सम्भावनै थिएन। नेपाली जनताले थाहा पनि पाउँदैन थियो, नेपाली जनताले बुझ्दा पनि बुझ्दैन थियो। त्यो श्रेय नेकपा माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै जान्छ र तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा र कुलमान घिसिङ राष्ट्रको राम्रो मान्छे चिन्न सक्ने क्षमता रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ र राष्ट्रको राम्रो मान्छेलाई नियुक्ति गर्नुपर्छ, सही ठाउँमा ल्याउनुपर्छ भन्ने कुरा गर्न सक्ने एउटा निष्पक्ष प्रशासन र यथार्थलाई बुझेर राम्रो काम गर्न चाहने प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाललाई हामीले चिन्नुपर्छ। यो अर्थमा पनि केपी ओली र शेरबहादुर देउवा जस्तो पुष्पकमल दाहाल होइन। यद्यपि उहाँले अरू पनि अन्य कामहरू पनि गरेका छन्, यो सबै एउटै भिडियोमा सबै कामहरू समेट्न सकिने छैन र यो चाहिँ जनतालाई प्रत्यक्ष फाइदा दिने, प्रत्यक्ष लाभ जनताले महसुस गर्न सक्ने कार्य हो यो। अनि चौथो कुरा, 2075 साल दोस्रो अध्यावधिक निर्वाचनपछि त्यत्रो राम्रो काम गर्दा गर्दै माओवादी विभिन्न कारणले ओझेलमा हुन पुग्यो। जम्मा जम्मी 32 सिट लिएर माओवादी तेस्रो स्थान, तर तेस्रो स्थानमा आए पनि माओवादीले फेरि पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउने मौका पायो। यही सरकारको बेला, उहाँकै सरकारको बेलामा देशमा वर्षौं अगाडिदेखिको व्यथिति भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि अभियान थाल्नुभयो। भुटानी शरणार्थी काण्डका नायकीहरूलाई पूर्व गृहमन्त्रीदेखि प्रधानमन्त्रीसँग पनि जोडिएको यो घटना भुटानी शरणार्थी काण्डको नायकीहरूलाई एक एक जेलमा राख्ने र भ्रष्टाचारी र घुसखोरी विरुद्ध र अन्याय र व्यथिति विरुद्ध प्रहार गर्ने पहिलो प्रधानमन्त्री बन्नु पुग्यो। त्यसपछि बालुवाटार जग्गा काण्ड, सुन काण्ड, बाँसबारी छाला जुत्ता काण्ड र अन्य यस्ता कैयौं गुना व्यथिति विसङ्गतिहरू र भ्रष्टाचारीहरूलाई एक एक गर्दै कारबाहीमा ल्याउने र नेपालको शासनलाई एउटा शुद्धिकरण गर्ने अभियान उहाँले थाहा पुष्पकमल दाहाल प्रचण्ड। अनि यत्रो काम गर्दा गर्दै पनि केही मूलधारका मिडियाहरू छन् एउटा, र अर्को चाहिँ केही बुद्धिजीवी बनाउँदा, राजनीतिक विश्लेषक बनाउँदा फटाहरू र केही जनताहरू जसले राम्रो र नराम्रो कुरा पनि छुट्याउन पनि चाहँदैनन्, छुट्याउन पनि जान्दैन र जसले जता भन्यो उतैतिर बके, उतैतिर ढल्किने खालको ढुलमुले प्रवृत्ति भएको नेपाली जनताहरू, जसले गर्दाखेरि राम्रो काम गर्ने मान्छे पनि ओझेलमा पर्न गएको छ। त्यसैले दर्शकहरू, तपाईँको विचार पुष्पकमल दाहालसँग मिल्छ नमिल्ला, तपाईँको सोच उहाँसँग मिल्ला नमिल्ला, तपाईँको उहाँसँग कुनै दुश्मनी होला, व्यक्तिगत रिसिपी होला, हिजो जनयुद्धको कालमा कुनै किसिमको तपाईँलाई रिस थियो होला, अथवा तपाईँ कुनै फरक पार्टीमा आबद्ध पनि हुनुभएको होला, तर त्यसो भन्दैमा इतिहासको कालखण्डमा राम्रो काम गरेको नेतालाई राम्रै भन्न सक्नुपर्छ, अनि मात्र तपाईँ सच्चा नेपाली जनता हो, नत्र भने सच्चा नेपाली जनता होइन। त्यसैले हामीले एउटा राम्रो काम गर्ने देशको नेतालाई पनि नराम्रो क्याटेगोरीमा राखेर भ्रम फैलाउने काम गर्न थाल्यो भने देशले नराम्रोसँग दुःख पाउँछ। जसरी अहिले नेपाली जनताले तेस्रो दलको रूपमा माओवादीलाई स्थापित गराइदियो पछिल्लो निर्वाचनमा, जसको परिणाम स्वरूप हो आज देशमा सुशासन कायम हुन लागेको परिस्थितिमा पनि दुईटा दल मिलेर सरकारबाट अपदस्थ गरेर फेरि भ्रष्टाचार र व्यथितिको बिगबिगी चलाउने दुईटा मुख्यमन्त्री, दुईटा मुख्य नेता सरकारमा गएको छ, जो शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली। अब पनि तपाईहरुले यो कुरा बुझेन भने नेपाली जनताले अझै पनि दुःख पाउनेछ र यो तीनजना नेता मध्येमा तीनजनै खराब भन्ने खालको जुन किसिमको भाषा छ, जुन किसिमको समाजमा जुन किसिमको मनोवैज्ञानिक, यसले देशलाई, नेपाललाई राम्रो परिस्थितिमा लैजाँदैन। त्यसैले यो कुराहरू हामीले जुनसुकै पार्टी, जुनसुकै संघ संस्थामा, जुनसुकै पार्टीमा रहे तापनि, जुनसुकै विचारधारा भए तापनि सत्यलाई सत्य नै भन्नुपर्छ, असत्यलाई असत्य नै भन्नुपर्छ।
हस्, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।